अरू बेला जहिले हतार हुन्थ्यो नि त, त्यही भएर राति नै सामान रेडी गरेर राख्थेँ। आज चाहिँ मलाई त्यति धेरै हतार थिएन, त्यही भएर बिहान उठेर सामान रेडी गरेँ। मलाई पुग्नु थियो बेलबरिया। म चाहिँ घरबाट 5:30 बजे निस्केको थिएँ। त्यहाँ पुग्दा भने उज्यालो भइसकेको थियो। उहाँहरूले मलाई यो लोकेसन दिनुभएको थियो, यहाँ लिन आउँछु भन्नुभएको थियो। म यहीँ वेट गरेर बसेको थिएँ। उहाँहरू लिन आइसकेपछि म पुगेँ उहाँहरूको लोकेसनमा।
उहाँ हुनुहुन्छ आजको मेरो चुलबुली अनि एकदमै रमाइलो ब्राइड।
उहाँ यति धेरै रमाइलो हुनुहुँदो रहेछ कि मलाई उहाँको मेकअप गर्नु पनि एकदम रमाइलो लागिरहेको थियो। कति बेला काम सक्यो पत्तै भएन। मेकअप सकिसकेपछि मैले उहाँको हेयर पनि गरिदिएँ, घुम्टो पनि फिक्स गरिदिएँ, साडी पनि लगाइदिएँ। त्यसपछि उहाँ चाहिँ यस्तो देखिनु भएको थियो, साँच्चै एकदमै धेरै राम्रो देखिनु भएको थियो। उहाँको सकिसकेपछि उहाँको मम्मीको पनि हल्का हेयर अनि मलाई हल्का मेकअप गर्नुपर्ने थियो, उहाँलाई पनि रेडी गरेँ। अब चाहिँ मेरो काम सकिसकेको थियो, घर जाने बेला भइरहेको थियो। सधैँ जस्तो उहाँलाई पनि मैले कस्तो लाग्यो मेकअप भनेर सोधेको, यति हँसाउनु भयो, कसरी हँसाउनु भयो सुन्नुहोस् है त।
सिकाउनु कि एकदम राम्रो भन्ने।
होइन, हजुरलाई जस्तो लाग्छ त्यस्तै भन्नु, मन परेन भने पनि मन परेन भन्न पाइयो, कमी कमजोरी छ भने पनि भन्न पाइयो के।
मलाई एकदम राम्रो, एकदम राम्रो, मलाई एकदम मन पर्यो।
ल,
म फेरि पनि बोलाउँछु पार्टीमा।
सेटिस्फाई हुनुहुन्छ?
एकदम।
जस्तो खोज्नु भएको थियो त्यस्तै भयो? केही कम्प्लेन छ?
छैन, केही पनि छैन।
केही नमिलेको छ? चित्त दुखाइ?
No.
Thank you for choosing me.
साँच्चै नै उहाँ मेरो कामले यति धेरै सेटिस्फाई अनि खुसी हुनुभएछ कि भोलि हुने रिसेप्सनको लागि पनि आज उहाँले मलाई बुक गर्नुभयो अनि म मक्ख पर्दै घरतिर फर्केँ। Thank you for watching, bye.